नमस्कार, गुड मर्निङ टिभी नेपाल हेरिराख्नु भएको छ। सम्पूर्ण दर्शक महानुभावहरू, स्वदेश विदेशमा रहेर हेरिराख्नुभएका आदरणीय दर्शक महानुभावलाई हार्दिक स्वागत। आज हामीसँग हुनुहुन्छ गुड मर्निङ टिभी नेपालमा, योभन्दा अगाडि तपाईँले हेरिसक्नु भएको छ, हामीले गुड मर्निङ नेपालमा उहाँसँग कुराकानी गरेका थियौँ। दुर्गा परियार हुनुहुन्छ, उहाँको नयाँ एल्बम यतिखेर तयारी गर्दै हुनुहुन्छ। कस्तो छ तयारी, के भइरहेको छ साङ्गीतिक यात्राको बारेमा हामी थोरै छलफल गर्दैछौँ गुड मर्निङ टिभी नेपालमा। दुर्गाजी, यहाँलाई स्वागत छ।
हजुर नमस्ते, आरामै छु हजुर।
साँच्चै आरामै कसरी भन्नु, हेर्दाखेरि अलि अस्वस्थ देखिरहेको छु।
अहिले भर्खरसम्म आरामै छु होइन, तर लङ टाइम भइसक्यो रुगा लागेको, रुगा खोकीले अलिकति अस्वस्थ जस्तो छु।
यस्तो अवस्थामा तपाईँ एकपछि अर्को गर्दै सोलो एल्बम गरिराख्नु भएको छ।
हजुर
सबैलाई थाहा छ गाह्रो छ, धेरै नै अप्ठ्यारो छ। एउटै गीत गर्नको लागि हामीलाई त वर्षौँ लाग्छ, तपाईँ तिन चारवटा फेरि लिएर आउँदै हुनुहुन्छ नयाँ एल्बम।
हजुर हजुर हजुर।
यो चाहिँ के कारण, निरन्तरता हो कि होइन मैले दिनै पर्छ गर्नै पर्छ भन्ने आफ्नो भित्री अन्तरात्माको कारणले हो?
यस्तो हाम्रो यो जीविकोपार्जन गर्ने एउटा माध्यम पनि हो होइन, किनभने सङ्गीतले नै, गीत सङ्गीतले नै हामी बाँचिरहेका छौँ, धेरै कुरा दिएको छ। त्यसैले हामीले यसको बाटो छोड्नु हुँदैन, यसलाई निरन्तरता पनि हो एउटा, र आफ्नो प्रगति पनि हो होइन। त्यसैले मैले तेस्रो एल्बमको रूपमा अब अर्को एल्बम लिएर आउँदैछु। अलिकति टाइम लाग्ला आफू अस्वस्थ भएको कारणले गर्दा, तर छिट्टै बजारमा आउँदैछ। र यसमा 3-4वटा गीत चाहिँ लगभग तयार भइसकेको छ। म नै अस्वस्थ भएको कारणले गर्दा रेकर्डिङ कार्य अलिकति ठप्प रहेको छ, तर गीतहरू
तर व्यस्त त हुनुहुन्छ नि, चलचित्रमा गाइरहनु भएको छ, अरूको एल्बमहरूमा पनि गाइरहनु भएको छ होइन।
हजुर
भर्खरै मात्रै यहाँले रेडियो नेपालमा प्रथम श्रेणी हासिल गर्न सफल हुनुभयो, बधाई छ यहाँलाई सबैभन्दा पहिला।
हजुर, thank you so much, thank you.
सोही गीत हामी अलिकति सुन्छौँ दर्शक महानुभावहरूलाई।
हुन्छ, हाम्रो चन्दन कुमार श्रेष्ठ गुरुको सङ्गीत अनि प्रज्ञा तिमल्सिनाजीको यो शब्द रहेको गीत हो। रेडियो नेपालमा 67औँ जन्मजयन्तीमा खुल्ला आधुनिक गीत कम्पिटिसनमा सर्वप्रथम सहित गोल्ड मेडल हासिल गर्न सफल हुन्थ्यो। सङ्गीततर्फ अनि गायनतर्फ दुवैतर्फ यो गीत सुनाउन चाहन्छु। भुल्नु नै थियो भने भुल्नु नै थियो भने हात माग्यो किन प्यारको नाममा रात माग्यो किन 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 भुल्नु नै थियो भने। Thank you.
कति राम्रो शब्द, कस्तो राम्रो के।
हजुर, भिडियो बन्छ अवश्य नै।
यसको भिडियो पनि छिटो बन्दै होला नि है। चन्दन सरको अत्यन्त राम्रो हाम्रो सर हुनुहुन्छ, धेरैजना उत्पादन गरिसक्नु भएको छ उहाँले।
हजुर हजुर
हाम्रो शिव परियारजी पनि त्यहीबाट नै अगाडि बढ्नुभएको, सिन्धुजी हुनुहुन्छ, हाम्रो माण्डवीजी हुनुहुन्छ, यहाँ पनि स्वयं त्यही हुनुहुन्छ है।
हजुर हो, हजुर
चारवटा एल्बममा कस्तो गीत गर्नुभएको छ? रोमान्टिक जस्तै अहिलेको जस्तै स्याड, पहिलाको जस्तै निरन्तरता कस्तो छ?
हजुर। यस्तो छ, मैले अहिले अलिकति रोमान्टिक गीत पनि यसमा समावेश गर्ने कोसिस गरेको छु होइन, र अरू त सबै आफ्नो प्याटर्नको गीत भइहाल्यो। त्यसैले अहिले चलेको गीत, अहिलेको ट्रेन्डको भनौँ, एउटा अलि रमाइलो खालको गीत छ, त्यो महिलाले गाउने गीत होइन, आफ्नो हजुरलाई आफ्नो प्यारो मान्छेको नाममा होइन समर्पण भएको गीत छ एउटा।
हजुर, महिला नै त हुनुहुन्छ नि आफ्नो हजुरलाई। हजुर
राजेन राज शिवाकोटी दाजु अहिले एकदमै चर्चित हुनुहुन्छ उहाँको सङ्गीत, राजुबाबु श्रेष्ठ दाजुको शब्द अनि हाम्रो महाराज थापा दाजुको एरेन्जमा एउटा राम्रो मिठो गीत बनेको छ।
हजुर,
त्यो गीत हजुर।
अलिकति सुनाइदिनुहोस्।
उँभो हेरो हिउँ चोलीमा छाया हजुरकै, उँधो बग्छ मर्स्याङ्दीमा माया हजुरकै, आँखा खोली हेरे पनि देख्छु हजुर नै, आँखा चिम्ली बसे पनि झल्को हजुरकै, उँभो हेरो हिउँ चोलीमा छाया हजुरकै, उँधो बग्छ मर्स्याङ्दीमा माया हजुरकै।
आहा,
Thank you.
उहाँमाथि समर्पित गीत बनाउनु भएको रहेछ।
हजुर, त्यही भएर मैले अलिकति लेडिज टाइपको भनेको।
चलचित्रहरूमा पनि गाइरहनु भएको छ, हुन त व्यस्त नै हुनुहुन्छ।
हजुर।
अहिलेको अवस्था के छ गीत सङ्गीतमा, विशेष गरी यहाँ सुगम सङ्गीतमा आउनुभएको कारणले गर्दाखेरि?
हजुर हजुर। अहिलेको अवस्था भनेको अहिलेको बजारको अवस्था हेर्नुपर्दा चाहिँ एकदमै धेरै लोक सङ्गीतले ओगटेको छ होइन। धेरै स्टेज कार्यक्रमहरूमा लोक गायक गायिका साथीहरू पनि चर्चित हुनुभएको छ, उहाँहरू व्यस्त हुनुहुन्छ होइन। तर हामी सुगम सङ्गीतको अलिकति पछाडि परेका छौँ, किनभने बजार को माहौल चाहिँ लोक सङ्गीतले ओगटेको भएको हुनाले। तर सुगम सङ्गीतको गायक गायिका पनि व्यस्त हुनुहुन्छ, देश विदेश धाउनु भएको छ, प्रोग्रामहरू गरिराख्नु भएको छ। हामीले पनि फाटोफुटो रूपमा गरिरहेको छौँ होइन। त्यति डेली सेड्युल चाहिँ नहोला, तर पनि चलिरहेको छ।
दुर्गाजी, यस्तो हुँदाखेरि अब अहिले मैले पछिल्लो समयमा के थाहा पाएँ भने, जस्तै तपाईँले म्युजिक नेपाललाई गीत दिनुहुन्छ, भिडियो उहाँहरूले नै बनाउनुहुन्छ, केही मात्रामा रोयल्टी पाउनुहुन्छ अरे, होइन?
हजुर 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 हो।
त्यो पनि एउटा राम्रो कुरो रहेछ नि। अहिले पछिल्लो समयमा मात्रै थाहा पाएँ कि कतिपय सुगम सङ्गीतमा पप क्षेत्रमा लाग्नुभएका सिङ्गरहरूलाई त्यो पनि फाइदा रहेछ नि।
हजुर हजुर हजुर
त्यस्तो गरिदिनु भयो भनेदेखि एल्बम निकाल्न सहज हुने थियो नि है।
हजुर। तर यस्तो छ, खर्च धेरै हुन्छ होइन। रोयल्टी हुन त यो कलाकारको लागि एउटा सम्मान हो, उहाँहरूको मेहनतको फल हो होइन। रोयल्टी आउँछ, तर गीत सङ्गीत गर्न चाहिँ अलिकति भ्याउँदैन त्यसले। धेरै नै चल्नुपर्छ, धेरै नै माथि जानुपर्छ रोयल्टी धेरै पाएर एउटा गीत बनाउनको लागि। तर राम्रो गर्नेले पाइराख्नु भएको पनि छ। अन्जु पन्तजी टप नम्बरमा हुनुहुन्थ्यो अस्ति भर्खर, उहाँले हाइएस्ट नम्बर ए भनेर रकम पाउनुभयो होइन।
रकम, राम्रो रकम, लाखभन्दा माथि पाउनु भएको थियो।
हजुर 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 हजुर। उहाँको लेभलमा पुग्न सक्यो भने सबै कलाकार सक्दैनन् होइन, हामी पनि सकिँदैन, तर राम्रो गर्नेलाई चाहिँ छ।
सकिँदैन किन? तपाईँको आवाज छ, तपाईँको आवाजलाई धेरैले मन पराउनुहुन्छ।
हजुर
हाम्रै गुड मर्निङ टिभी नेपालमा पनि हेर्नुहोस्, तपाईँले थोरै टाइम दिनुभएको थियो मलाई तिजको समयमा है, जब नेपाल टेलिभिजन एनटिभी प्लसबाट कार्यक्रम गइरहेको थियो, एकदम थोरै समय दुईवटा गीत पनि गाउन भ्याउनु भएको थिएन, तर दुर्गाजी दुर्गाजी कति माया गर्नुहुन्छ देश विदेशमा हुने हाम्रो दर्शक महानुभावहरू।
हजुर हजुर हजुर। Thank you सबै सबै दर्शक महानुभावहरूलाई।
त्यो ठाउँ ओगट्न सक्दिनँ नभन्नु होला, किनभने तपाईँको आवाज छ, तपाईँमा त्यो खुबी छ, तपाईँ ट्यालेन्टेड हुनुहुन्छ सिङ्गिङ क्षेत्रमा, त्यही कारणले त्यो ठाउँमा एक दिन लिन्छु भनेर चाहिँ अठोट लिनु होला।
हजुर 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 हजुर। त्यो ठाउँमा म पुग्ने नै छु होइन, तर आफ्नो हिसाबले अलि धेरै टाइम लाग्ला।
हजुर,
भनिन्छ 12 वर्षमा एउटा खोला पनि फर्किन्छ अरे उल्टो दिशामा होइन। र
यसपालि जसरी हाम्रो मधेस डुबानमा भयो, लगभग 42 साल पछिको घटना हो रे यो, यसरी डुबानमा परेको 42 सालमा डुबानमा परेको थियो अरे।
हजुर हो
42 सालपछि अब यो वर्ष डुबानमा त्यसरी पर्यो, जसरी धेरै नोक्सानी हामीले बिहोर्नु पर्यो होइन।
धेरै धेरै दुःखको थाहा पाउँदैन, थाहा पाउँदैन।
खोलाले पनि थाहा पाउँदैन, नदीले पनि त्यो किनारा कहाँ हो भन्ने थाहा पाउँदैन। त्यसै गरी गीत सङ्गीतले पनि एक दिन किनारा नथाहा पाएर त्योभन्दा माथि उर्लेर पुग्ला।
ओ ओ
तपाईँको आवाजलाई धेरैले मन पराउनु होला।
त्यही त गीत सङ्गीत भनेको त्यस्तो कुरा थाहै हुँदैन। झन् अब श्रोताले कस्तो गीत मन पराउनुहुन्छ, यो गीत त चल्दैन होला भनेर निकालेको गीतले टप भइरहेको हुन्छ होइन। र यो गीतले एकदमै धेरै आशा गरेर ल्याएको छु भनेको गीत चाहिँ श्रोताले मन नपराउनु पनि सक्नुहुन्छ। त्यसैले थाहै छैन भविष्य के हुन्छ।
नोक्सानी चाहिँ बिहोर्नु नपरोस्, जसरी हामीले यो वर्ष तराई क्षेत्रमा धेरै नोक्सानी बिहोर्नु पर्यो, तपाईँलाई फाइदा होस्, तपाईँ अगाडि बढ्नुहुनेछ, तपाईँले सफलता हासिल गर्नुहुनेछ।
नपरोस्।
यहाँको मिठो आवाजमा एउटा गीत सुन्छु, कुन सुनाउनुहुन्छ?
हुन्छ, मलाई चिनाउन सफल गीत मायाजबारको सारा सारा माया वर। यो गीतसँगै म खोजी प्रतिभा का सञ्चालक दिनेश डिसी दाजु, सुरेश अधिकारी सर, एसियन पेन्ट राजेश पालराई दाजु अनि सम्पूर्ण आदरणीय दर्शक श्रोता पोखरेली मलाई सपोर्ट गर्नुभएको थियो धेरै नै होइन। देश विदेशमा रहने सम्पूर्ण मेरो शुभचिन्तकहरूलाई सम्झिँदै यो गीत यहाँहरू सम्पूर्णको लागि पनि म समर्पण गर्न चाहन्छु। सर सर माया ओर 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 माया सर सर फिका फिका मेरो जीवनमा मायाको रङ भर, मायाको रङ भर, मायाको रङ भर, मायाको रङ भर।
मायाको रङ भरिसक्नु भएको छ नि त होइन?
Thank you.
कहिले भर्नुभयो मायाको रङ?
लगभग अब 7 वर्ष लागिसक्यो होइन।
गड हो र, 7 वर्ष भइसक्यो।
हजुर हजुर हजुर।
ओहो, सपोर्टर हुनुहुन्छ उहाँ, गुरुङ दाजु हुनुहुँदो रहेछ, उहाँ पनि गायक हुनुहुँदो रहेछ होइन?
धेरै नै सपोर्टर हुनुहुन्छ, गुरुङ हुनुहुन्छ, त्यही माथि पनि स्याङ्जाली छिटो हुनुहुन्छ होइन।
हजुर,
म पोखरेली चेली, उहाँ पनि सिङ्गरै भएको हुनाले धेरै नै सपोर्ट गर्नुहुन्छ, धेरै।
डुएट गीत गाउनु भएको छ यहाँहरूले, एल्बममा गाउनु भएको छ, उहाँ चाहिँ अगाडि बढ्दै हुनुहुन्छ।
हजुर, गाएका छौँ एल्बममा। हजुर,
जे होस्,
उहाँ अगाडि बढ्दै हुनुहुन्छ, धेरै राम्रो आवाज छ, धेरै मिठो आवाज छ होइन। उहाँको पनि एक दिन पालो आउँछ जस्तो लाग्छ मलाई।
कस्तो छ वैवाहिक जीवन पछिको यात्रा, साङ्गीतिक यात्रा?
मलाई चाहिँ मेरो सन्दर्भमा चाहिँ जब मैले म्यारेज गरेँ नि त्यसपछि चाहिँ मेरो लाइफले अर्कै फर्को मार्यो। के अरे मैले कहिले पनि पछाडि फर्केर हेर्नु परेन होइन। एकपछि अर्को एकपछि अर्को प्रगतिको पाइलाहरू मैले चुम्दै गएँ, गइरहेको छु। र मलाई चाहिँ धेरै फापे जस्तो लाग्छ उहाँलाई भन्दा होइन, उहाँकै सपोर्टले गर्दा हो।
एउटा गायिकालाई, एउटा महिलालाई सपोर्ट नै त्यही नै त हो नि, होइन?
हजुर, त्यही त, मलाई चाहिँ आफूलाई एकदमै भाग्यमानी ठान्छु, किनभने यति बुझ्ने, यति इमान्दार होइन, यति माया गर्ने श्रीमान पाउनु भनेको अहिलेको यो युगमा चाहिँ धेरै गाह्रो छ हरेक नारीहरूलाई।
है,
म पाएको छु।
कलियुगमा पनि महादेव पाउनु भएको छ पार्वतीलाई बुझ्ने। हामी अब अन्त्यतिर छौँ कार्यक्रमको, एउटा कुनै यहाँको प्रस्तुति सुन्छौँ, यहाँकै एल्बमको।
हजुर, मेरो एल्बमको अर्को गीत गाउन चाहन्छु। महेश खड्का दाजुको सङ्गीत अनि यमन सुवेदीको शब्द रहेको गीत छ। यसलाई पनि महाराज थापाले एरेन्ज गर्नुभएको छ। यो गीत गाउन चाहन्छु म। ऐना हेरेर गाजल लाए, ऐना हेरेर लाली लाए, आमाको चोरे है नौरङ्गे चोरा, दिदीको चोरे है सुहाउने कुरा, आमाको चोरे है नौरङ्गे चोरा, दिदीको चोरे है सुहाउने कुरा, म त अप्सरा झैँ राम्रै छु रे, भन्छन् ह्यान्डसम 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 बाबुरा, म त अप्सरा झैँ राम्रै छु रे, भन्छन् ह्यान्डसम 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 बाबुरा।
धेरै धेरै धन्यवाद।
Thank you. यो गीतलाई सरी म एरेन्ज गर्नुभएको थियो साहस शाक्यले, उहाँलाई सम्झिन चाहेँ।
के भन्न चाहनुहुन्छ यतिखेर गुड मर्निङ टिभी नेपाल हेरेर बस्नुभएका दर्शक महानुभावहरू?
यहाँहरू सम्पूर्णलाई म गायिका दुर्गा परियारको तर्फबाट हार्दिक नमस्कार। नजिकै आउँदै गरेको बडा दसैँ अनि
तिहार
तिहारको पनि हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। धेरै माया गरिराख्नु भएको छ, अझै पनि माया गरिदिनु होला। हामीलाई हरेक कलाकारलाई, सिङ्गर होस् या अन्य फिल्डको कलाकार होस् होइन, दर्शक श्रोताको माया भएन भने हामी कलाकार भएको अर्थ नै हुँदैन। त्यसैले यहाँहरूले माया गरिराख्नु भएको छ, अझै पनि माया गरिदिनु होला। हामीले ल्याएको कोसेलीहरू माया गरेर सुनिदिनु होला भन्न चाहन्छु, हेरिदिनु होला।
हेरिदिनु होला युट्युबमा, होइन?
हजुर,
तपाईँहरूले जति हेर्नुहुन्छ त्यति मात्रामा चाहिँ फाइदा हुन्छ, तब मात्रै अर्को एल्बम निकाल्न सहज हुन्छ।
हामीलाई हजुर हजुर सकिन्छ। हजुर, धेरै गाह्रो छ, धेरै गाह्रो छ,
गाह्रो छ नि एल्बम निकाल्नलाई, होइन? गीत किन आएन किन आएन भनेर चाहिँ कमेन्ट गरिराख्नुहुन्छ, तर धेरै नै गाह्रो छ नि। अहिले रेकर्डिङ नै यो वर्ष वात्तै पनि बढेको छ,
एकदमै बढेको छ। रेकर्डिङ स्टुडियो चार्जदेखि लिएर म्युजिक कम्पोजरदेखि लिएर लिरिसिस्ट दिनु पर्यो, त्यसपछि एरेन्जमेन्ट होइन, बाजा पनि त्यतिकै महँगो भइरहेको छ। पहिलाको तुलनामा चाहिँ धेरै नै बढिरहेको छ अहिले, धेरै गाह्रो हुन्छ।
आम्दानी कम छ, खर्च बेसी छ।
रिटर्नको त आशै नगरौँ होइन, तर लगानी चाहिँ गर्नु पर्यो, किनभने खेती नै यो हो हाम्रो होइन।
आशै नगर,
हरेक बर्खामा खेती लाएर हिउँदोमा खाने भन्छन् होइन। त्यसैले हाम्रो खेती चाहिँ बाह्रै मास हुन्छ, तर त्यति मात्र हो। फल कहिले धेरै नै दिन्छ, कहिले थोरै झारिदिन्छ।
कहिले असिना पानीले झारिदिन्छ, जसरी यो वर्ष जोमसोमको स्याउ असिनाले झारिदियो होइन, त्यसै गरी झारिदिन सक्छ।
हजुर,
धेरै धेरै धन्यवाद समय दिनुभयो।
हजुरलाई नै धेरै धन्यवाद, मलाई हरेक साल सम्झिनुहुन्छ, त्यसको लागि thank you so much. फेरि आउँदा दिनहरूमा पनि यहाँको यस्तै साथ सपोर्ट पाइरहँ।
हस् हस्, धन्यवाद धन्यवाद।
Thank you so much.
आज हामीसँग हुनुहुन्थ्यो गुड मर्निङ टिभी नेपालमा गायिका, चर्चित गायिका, तपाईँको प्रिय गायिका, अत्यन्त मन पराउनुहुन्छ मलाई थाहा छ, त्यही भएर पनि उहाँलाई फेरि मैले एक वर्षपछि खोजेर आज ल्याएकी थिएँ। गुड मर्निङ टिभी नेपालमा दुर्गा परियारसँग हामी कुराकानी गरिरहेका थियौँ। तपाईँको साथ, तपाईँको प्रतिक्रिया अनुसार म गुड मर्निङ टिभी नेपालमा चलिरहेकी छु है। मलाई पनि साथ दिनुहोला र आजको लागि आज्ञा दिनुहोला। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँ आफ्नो ख्याल राख्नुहोला है। आजलाई नमस्कार।